ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वत्सलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शक वृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। आज आइतबारको दिन साप्ताहिक राशिफलका साथसाथै यहाँहरूका विविध कुण्डलीमा रहेका विविध योगका बारेमा र साथसाथै आजको बसाइमा समयले साथ दिएसम्म हामी अष्टक वर्गको बारेमा पनि यहाँहरू समक्ष चर्चा गर्नेछौँ। र दर्शक वृन्द, यहाँहरूको कुण्डलीमा केही या यहाँहरूको ग्रहगोचरको आधारमा यहाँहरूले आफ्नो ग्रहगोचरको अवस्था के छ भनेर जान्न चाहनुहुन्छ भने यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जन्ममितिका साथ हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आशा पनि लिएको छु यहाँहरूले कार्यक्रममा सहभागिता जनाएर हामीलाई एक घन्टाको समय साथ दिनुहुनेछ भन्ने। र दर्शकवृन्द, कार्यक्रममा विलम्ब नगरिकन कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल आश्विन महिनाको 21 गते आइतबार रविबार। त्यसको साथसाथै आश्विन कृष्ण पक्षको नवमी तिथि, तिष्य नक्षत्र, शिवयोग रहेको छ भने करणमा गरकरण 11:46 तत्पश्चात रहेको छ। वणिजकरण, चन्द्रमा कर्कट राशिमा, सूर्योदय प्रातः 6 बजे उदय भइसकेको छ भने त्यसको साथसाथमा सूर्य अस्त हुँदैछ साँझ 5:41 आज 8 अक्टोबर 2023 पनि रहेको छ। यो रहेको छ आजको पञ्चाङ्ग। र दर्शकवृन्द, यहाँहरूलाई आज अष्टक वर्गमा सबैभन्दा कुण्डलीमा सहज रूपमा हेर्नलाई सहज होस्, आफूले स्वयं पनि हेर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ आफ्नो कुण्डलीमा ग्रह गोचरको अवस्था के कस्तो छ भनेर पनि। र त्यो प्रसङ्गलाई जोड्नु पूर्व साताको व्रत पर्वका साथमा राशिफलले के भनिरहेको छ, राशिफलको अवस्था के छ त यो साता भन्ने विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु। तत्पश्चात हामी ग्रह गोचरको बारेमा, अष्टक वर्गको बारेमा चर्चा गर्नेछौँ। 2080 साल आश्विन महिनाको 21 गतेदेखि 27 गतेसम्मको राशिफल र त्योभन्दा पूर्व यो अवधिमा पर्ने व्रत र पर्वहरू के कस्ता रहेका छन् त भन्ने विषयमा 23 गते मङ्गलबार इन्दिरा एकादशी व्रत रहेको छ। एकादशी व्रतका साथसाथै मघा श्राद्ध परेको छ। यो मघा श्राद्ध भनेको बारिन्छ, मघामा गरिँदैन, मघाको श्राद्ध अरू दिन गरिन्छ। मघा श्राद्ध परेको छ र त्यसको साथै 25 गते बिहिबार प्रदोष व्रत परेको छ भने 27 गते शनिबार अमावस्या श्राद्ध या पितृ विसर्जन पनि परेको छ। सोह्र श्राद्धको अन्तिम दिन। यदि कुनै अवस्थामा भवितव्य या दुर्घटना यावत अवस्थामा दिवंगत हुनुभएका आत्माहरूको शान्तिका लागि गरिने श्राद्धलाई अमावस्या श्राद्ध भनिन्छ। उक्त दिन गरिन्छ, अमावस्याको दिन, औँसीको दिन गरिन्छ। उक्त श्राद्धहरू छुटेका छन् या विविध कारणले रोकिएका छन् भने पनि अमावस्याको दिन या औँसीको दिन गर्ने हाम्रो पौराणिक नियम पनि छ र अमावस्या श्राद्ध रहेको छ 27 गते र पितृ विसर्जन सोह्र श्राद्ध समाप्तिको दिन पनि रहेको छ 27 गते र 28 गते दुर्गा पक्ष प्रारम्भ हुँदैछ। हामी यसको बारेमा पनि चर्चा गर्नेछौँ। र दर्शकवृन्द, यति भन्दै गर्दा साताको राशिफलतर्फ लागौँ। साताको राशिफलमा सर्वप्रथम मेष राशि के कस्तो छ? मेष राशिको यो साता, मेष राशिको लागि यो साता रोजगारमा आंशिक तनावको योग देखिएको छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। त्यसका साथै यातायातको क्षेत्रमा लगानी बढ्ने अवस्था देखिएको छ भने मित्रको सहयोग प्राप्त रहनेछ। शैक्षिक क्षेत्रमा अल्झन आउन सक्छ। धर्म कर्मप्रति रुचि बढ्ने छ भने पराक्रम बढ्ने देखिन्छ। धार्मिक कार्यको सहभागिताले मन प्रसन्न रहनेछ। आकस्मिक यात्राको अवसर प्राप्त हुने देखिएको छ। शारीरिक आलस्यता बढ्नेछ भने परिश्रम बढ्ने देखिन्छ। वैदेशिक लगानीबाट उचित प्रतिफल प्राप्तको योग रहेको छ भने साताको अन्त्यमा प्रेम प्रस्तावले दुविधा बढ्ने पनि देखिएको छ मेष राशिको लागि। लागौँ वृष राशितर्फ।
वृष राशिको लागि राजनीतिक क्षेत्रमा विवादित निर्णयबाट लाञ्छित हुनुपर्ने अवस्था देखिनेछ। यो हुन सक्ने अवस्था देखिएको छ यो साता। त्यस्तै गरेर आर्थिक कारोबार सन्तोषजनक रहनेछ भने औषधोपचारमा खर्च वृद्धि हुने देखिएको छ। मानसिक थकान बढ्ने देखिन्छ। मित्रको सहयोग प्राप्त हुनेछ भने धर्मकर्ममा रुचि बढ्नेछ। मान्यजनबाट सहयोगको अपेक्षा गर्नु शुभ रहला। लेखन तथा साहित्यको क्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ। शैक्षिक प्रतिस्पर्धामा सफलताको सम्भावना देखिन्छ भने धातुजन्य व्यवसायबाट लाभ प्राप्त हुने देखिन्छ। मित्रजनको सहयोगबाट विशिष्ट कार्यहरू सफल बन्नेछन् वृष राशिका लागि। त्यस्तै गरेर मिथुन राशिका लागि यो साता कस्तो छ त भने मिथुन राशिका लागि अवरुद्ध कार्यहरू सुचारू हुनेछन् भने सामाजिक समन्वय गर्ने अवसर प्राप्त हुनेछ। कूटनैतिक तरिकाबाट विशिष्ट कार्यमा सफलता प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीचको सद्भाव बढ्ने देखिएको छ भने वैदेशिक यात्राको योग देखिन्छ। राजनीतिक झन्झटको सामना गर्नु पर्ला। साताको मध्यमा प्रशासनिक क्षेत्रमा आंशिक सफलताका सङ्केतहरू मिल्नेछन्। गीत सङ्गीतमा रुचि बढ्ने देखिन्छ। शारीरिक सौन्दर्यतामा वृद्धि हुनेछ भने वाणिज्य व्यापार सन्तोषजनक रहनेछ। कार्य व्यस्तता बढ्ने समय रहेको छ। शैक्षिक कार्यमा लाभ प्राप्त हुने समय छ मिथुन राशिका लागि। लागौँ कर्कट राशितर्फ। आध्यात्मिक कार्यमा सहभागिताका अवसरहरू जुट्नेछन्। सामाजिक उत्तरदायित्व बढ्ने देखिन्छ। राजनीतिक व्यस्तताले मन अशान्त रहन सक्छ। मित्रको प्रतिघातका कारण असहज परिस्थिति सिर्जना हुन सक्छ। सचेत रहनुहोला। व्यवसायबाट आंशिक लाभ प्राप्त गर्नुहुनेछ भने विशिष्ट कार्यमा सफलता मिल्नेछ। मान्यजनबाट महत्त्वपूर्ण कार्यमा हस्तक्षेपको सम्भावना रहने देखिन्छ। व्यावसायिक सहकार्य सम्बन्धी विवादको अन्त्य हुनेछ भने साहित्यिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। कष्टकर यात्राको कारण शारीरिक शिथिलता बढ्ने देखिन्छ। त्यस्तै गरेर सिंह राशि। धार्मिक कार्यमा रुचि बढ्नेछ। मानसिक नैराश्यता बढ्न सक्छ भने सामाजिक उत्तरदायित्वप्रति समस्या देखिन सक्छ। विवादित कार्यको सहभागिताले आलोचना बढ्ने समय रहेको छ। परिश्रम बढ्ने देखिन्छ। सुरक्षा सम्बन्धी कार्य योजनाहरू बन्नेछन्। वाणिज्य व्यापारमा अपेक्षाकृत लाभ प्राप्त हुने समय रहेको छ भने प्राज्ञिक क्षेत्रमा प्रतिष्ठा प्राप्तिको योग रहेको छ। राजनीतिक व्यस्तताका कारण आपसी समझदारी बढ्नेछ। स्वास्थ्य प्रतिकूल रहनेछ भने सृजनात्मक कार्यबाट लाभ प्राप्त होला। त्यस्तै गरेर अनावश्यक प्रेम प्रस्तावले आपसी असमझदारी घट्ने देखिन्छ। आकस्मिक यात्राको योग रहेको छ सिंह राशिका लागि। लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि प्रेमी प्रेमिका बीच अविश्वास बढ्न सक्ने समय रहेको छ कन्या राशिका लागि। त्यस्तै गरेर साझेदारी कार्यमा अल्झन आउनेछ भने राजनीतिक क्षेत्रमा असन्तुष्टि बढ्ने समय रहेको छ। न्यायिक अवरोधहरू सुल्झनेछन् भने शारीरिक सौन्दर्यता बढ्ने समय रहेको छ। दाजुभाइ तथा पारिवारिक सहयोग प्राप्त हुने समय रहेको छ। अनुसन्धानात्मक कार्यमा सफलता प्राप्त हुने समय छ। त्यस्तै गरेर कलाकारिताको क्षेत्रमा संलग्नता बढ्नेछ भने ज्ञान आर्जनका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक यात्राको योग रहेको हुँदा मानसिक अस्थिरता बढ्ने समय रहेको छ। शारीरिक परिश्रम बढ्नेछ भने बोलीको प्रभाव बढ्नाले कूटनैतिक कार्यहरू सफल हुनेछन् कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। साताको प्रारम्भमा व्यवसायबाट धन लाभ हुने योग रहेको छ। सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेको छ भने अध्ययन अध्यापनमा प्रगति हुनेछ। धार्मिक कार्यमा संलग्नताका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक यात्रामा सफलता प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा सुधार आउनुका साथसाथै आंशिक साताको मध्यमा व्यावसायिक परिवर्तनका सम्भावना पनि देखा पर्नेछ। त्यस्तै गरेर व्यावसायिक परिवर्तनले आर्थिक सङ्कट हटेर जानेछ भने आफन्त तथा मान्यजनको सहयोग प्राप्त रहनाले वैचारिक मतभिन्नताको अन्त्य हुनेछ। मनमा हर्ष र उत्साह बढ्नुका साथै आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। शारीरिक स्फूर्ति बढ्नाले राजनीतिक कार्य सफल हुनेछन् भने पारिवारिक सद्भाव बढ्ने समय रहेको छ। आध्यात्मिक कार्य गर्ने सुअवसर प्राप्त हुने समय रहेको छ तुला राशिका लागि। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। सामाजिक तथा विशिष्ट व्यक्तित्वसँगको सम्बन्धले कार्य सफल हुनेछन्। वैदेशिक यात्राको योग केही झन्झटिलो बन्न सक्छ। राज्यबाट मान सम्मान प्राप्त हुने समय रहेको छ भने श्रीमान श्रीमती बीच प्रेम बढ्ने समय रहेको छ। मनमा उत्साह बढ्ने देखिन्छ भने दैनिक कार्यहरूबाट सुखद प्रतिफल प्राप्त हुने समय रहेको छ। साताको मध्यदेखि स्वास्थ्यमा सामान्य सुधार भएर जानेछ। लेखन तथा सृजनात्मक कार्यमा ध्यान जानेछ। आपसी सद्भाव बढ्नाले नवीन सन्धि सम्झौता हुने समय रहेको छ। मातापिताको सहयोगले अल्झिएका कार्य सुचारू हुनेछन्। त त्यस्तै गरेर सामाजिक कार्यमा प्रगति हुने समय रहेको छ भने प्रेम सम्बन्ध सुमधुर रहनेछ। मनमा उत्साह र हर्ष बढ्ने देखिन्छ। वृश्चिक राशिका लागि लागौँ धनु राशितर्फ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने योग रहेको छ। विश्वास पात्रबाट धोका हुने भएकाले धेरै विश्वास गरिहाल्ने अवस्था बन्ने छैन। त्यस्तै गरेर गोपनीयतामा भने ध्यान दिनुहोला। धार्मिक कार्यको खर्च बढ्नाले, धार्मिक सम्बन्धी आध्यात्मिक कार्यमा खर्च बढ्नाले, मानसिक खर्च बढ्नाले आर्थिक सङ्कटका साथसाथै मानसिक चिन्ता बढ्ने समय रहेको छ। अवरुद्ध कार्यहरू सुचारू हुनेछन् भने कार्यप्रति लगनशीलता बढ्नेछ। त्यस्तै गरेर आध्यात्मिक ऊर्जा बढ्ने समय रहेको छ। सन्तानबाट सहयोग प्राप्त हुनेछ भने विशेष गरेर खोज अनुसन्धानात्मक कार्यहरू रोकिने समय रहेको छ। साताको मध्यमा दुविधा जनित कार्यको थालनीले शङ्का बढ्ने समय रहेको छ। व्यावसायिक परिवर्तनको सम्भावना बढेर जानेछ भने आफन्तहरूको सम्बन्धमा सुधार आउनेछ। प्राविधिक कार्यमा प्रगति हुनेछ। दैनिक व्यापारमा यथोचित लाभ मिल्ने समय रहेको छ। लागौँ मकर राशितर्फ। मान्यजनसँगको भेटघाटले आर्थिक योजनाहरू बन्नेछन् भने साताको आरम्भमा सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। साझेदारी कार्यमा परिवर्तनका सम्भावनाहरू बढेर जानेछन्। अध्ययन अध्यापनको सफलताले रोजगारका नवीन क्षेत्र प्राप्त हुनेछन्। नवीन अवसरहरू प्राप्त हुनेछन्। साताको मध्यमा हुने आर्थिक कारोबारले मन हर्षित रहनेछ भने साताको अन्त्यमा स्वास्थ्यमा समस्या आउने देखिन्छ। पारिवारिक सुख प्राप्त हुनेछ भने मानसिक तथा शारीरिक थकानको महसुस हुनेछ। राजनीतिक कार्यमा गतिरोध आउने समय रहेको छ। साताको अन्त्यमा भने प्रेम प्रसङ्गले अध्ययन अध्यापनमा अवरोध आउन सक्छ, सचेत रहनुहोला। साथमा आध्यात्मिक कार्यले ऊर्जा बढ्ने समय रहेको छ मकर राशिका लागि। लागौँ कुम्भ राशितर्फ। स्वास्थ्यमा सामान्य समस्या देखा परे तापनि खर्चमा भने नियन्त्रण हुने समय रहेको छ। आयार्जनमा सामान्य रहला। महत्त्वपूर्ण कार्यको सुरुवात हुने समय रहेको छ। आकस्मिक धनलाभको सम्भावना बढेर जानेछ। मान्यजनको सहयोगले शैक्षिक कार्य सफल हुनेछन् भने प्राविधिक अध्ययन गर्नेका लागि यो साता शुभ रहनेछ। मनोरञ्जनात्मक गतिविधि बढ्नेछ। अचल सम्पत्तिको कारोबारमा विवाद बढ्न सक्छ। घराइसी खर्च वृद्धि हुनाले साताको मध्यमा केही आपसी असमझदारी बढ्ने समय रहेको छ। आकस्मिक चोटपटकको योग पनि बनेको छ। यात्रा गर्दा, सवारी साधन चलाउँदा सचेत रहनुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरेर धार्मिक कार्यको सहभागिता बढ्ने समय रहेको छ। त्यस्तै गरेर अध्यापनमा साताको अन्त्यमा भने अध्यापनमा रुचि बढ्ने समय रहेको छ कुम्भ राशिका लागि। लागौँ अन्तिम राशि मीनतर्फ। रोजगारका नयाँ क्षेत्रहरू फेला पर्नाले हर्ष बढ्ने समय रहेको छ। मानसिक अन्तर्द्वन्द्व भने बढ्ने समय रहेको छ। आफन्तजनबाट सहयोग प्राप्त हुनेछ भने विलासिता र भौतिक सुविधामा ध्यान जाने समय रहेको छ। आकस्मिक कार्यहरू आइपर्नाले समय अभाव देखा पर्नेछ। त्यस्तै गरेर विलासिता सामग्री सङ्ग्रहमा भने ध्यान बढ्ने समय रहेको छ। मित्रजनबाट नवीन मित्रजनसँग भेटघाटका अवसरबाट नवीन कार्ययोजनाहरू बन्नेछन्। आय आर्जनमा साताको अन्त्यमा भने आय आर्जनमा अल्झन आउनुका साथसाथै वाणिज्य व्यापारमा भने सुधार हुने समय रहेको छ। वैदेशिक व्यापारमा उन्नति हुनेछ भने शारीरिक चञ्चलता बढ्ने समय रहेको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ भने रोजगारका अवसरहरू पनि प्राप्त हुनेछन्। प्रशासनिक कार्यमा अल्झनको सामना गर्नुपर्नेछ साताको अन्त्यमा। यी रहे साताका राशिफल। दर्शकवृन्द, यदि ग्रह गोचरले चन्द्रमाको आधारमा राशिफल निर्माण गरिन्छ, ग्रह गोचरका आधारमा, भावका आधारमा र साथमा अष्टक वर्गको पनि साथ या सहयोग लिने गरिएको छ। अष्टक वर्ग भनेको कुण्डलीमा विशिष्ट प्रकारको वर्ग कुण्डली हो, जो अष्टक वर्ग राहु केतुलाई ग्रहण नगरिकन अष्टक वर्ग निर्माण गरिन्छ। सातवटा ग्रह र साथमा लग्नको पनि सूक्ष्माति सूक्ष्म बलाबललाई विचार गरिन्छ। यसमा कतै स्वास्थ्यमा समस्या त आउने होइन, या आफन्त कुटुम्बमा केही मानसिक विवादको अवस्था, वैचारिक मतभिन्नता बढेको छ, धन आवागमन कस्तो छ जीवनमा, आफन्तबाट, दाजुभाइ मित्रबाट, पारिवारिक सदस्यबाट के कस्तो साथ सहयोग प्राप्त हुन्छ जीवनमा, भौतिक सुख सुविधा के छन्, मातृभाव या आफूभन्दा मान्यजनबाट के कस्तो साथ सहयोगका साथसाथमा आशीर्वाद प्राप्त हुन्छ, सन्तान सुख के छ, विद्याको अवस्था के छ। त्यति मात्र नभएर लक्ष्मीको योग कस्तो बनिरहेको छ जीवनमा, ग्रह गोचरले कस्तो फल प्राप्त गरिरहेको छ, त्यति गर्दै गर्दा शत्रुको अवस्था पनि के छ, यावत कुराहरूमा विचार गरिन्छ र त्यसको पनि ग्रहको सूक्ष्माति सूक्ष्म बललाई अष्टक वर्गले निर्धारण गरेको हुन्छ। दर्शक पनि कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। जिज्ञासाका साथसाथै कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोगान शेषान अपहंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र यहाँहरू समक्ष हामी राख्दैछौँ अष्टक वर्गको बारेमा। अष्टक वर्ग कुण्डली भनेको के हो त? यो अष्टक वर्गले के कुराको या अष्टक वर्गले दिने फल के हो, यसमा ग्रहको सूक्ष्माति सूक्ष्म रूप के छ त भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। जस्तो अष्टक वर्गमा विशेष गरेर लग्नदेखि लिएर भावदेखि लिएर सन्धिसम्मका ग्रहहरूको अवस्थालाई पूर्ण रूपमा सूक्ष्म रूपमा अध्ययन गरी स्थापन गरेको हुन्छ र यो मत भनेको महर्षि पराशरले सरलताका साथ सूक्ष्म रूपमा ग्रह बलको बारेमा स्थापन गर्नुभएको छ, राख्नु भएको छ, जो सरल छ, सहज पनि छ र प्रभावकारी पनि छ कुण्डली विश्लेषणका लागि। कतै त्यसमा के प्रयोग हुन्छ भने बिन्दु र रेखाको प्रयोग हुन्छ विशेष गरेर, र यसमा केही मतभिन्नता हाम्रो रहन्छ। जस्तो हामीले दक्षिण भारतमा हेऱ्यौँ भने रेखालाई शुभ मानिन्छ, बिन्दुलाई अशुभ कारक मानिन्छ र कुन भाव कति बलशाली छ भन्ने कुरा पनि रेखा र बिन्दुले नै भनिरहेका हुन्छन्। त्यसमा ग्रहको अवस्था राखिएको हुँदैन र सम्पूर्ण ग्रहको बलाबल अवस्था राखिन्छ। 56वटा बिन्दु हुन्छन् या सम्पूर्ण रेखा या बिन्दु गरेर 56वटा यसको सङ्ख्या रहन्छ, चाहे रेखा हुन् चाहे बिन्दु हुन्, समग्रमा 56 सङ्ख्यामा रहन्छ भने यदि 20वटा रेखा छन् भने 56मा 20 घटाएर जति आउँछ त्यो अर्को बिन्दुको सङ्ख्या हुन्छ। दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँहरूसँगको कुराकानी पश्चात पुनः प्रसङ्गलाई म जोड्नेछु। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
धन्यवाद सर। म बुटवलबाट बोल्दैछु सर, मेरो बाबुको बारेमा सोध्नको लागि।
यहाँको शुभ नाम?
मेरो बिनीराम पौडेल।
विनय राम भन्नुभयो?
बिनीराम पौडेल।
विनीराम, हजुर।
हजुर
कसको बाबुको बारेमा जान्न चाहनुभयो?
हजुर, मेरो छोराको बारेमा जान्न चाहन्छु।
जन्ममिति कति हो?
2069 साल
2069 साल
जेठ 10 गते,
10 गते जेठ 2069 साल। हजुर, समय कति हो?
समय राति 10 बजेर 36 मिनट जाँदा।
10 बजेर 36 मिनट जाँदा भन्नुभयो। जन्मस्थान?
बुटवल।
रूपन्देही।
हजुर
रूपन्देही। हजुर, यहाँले दिनुभएको जन्ममिति 2069 साल जेठ महिनाको 10 गते राति 10 बजेर 36 मिनट रूपन्देही भन्नुभएको छ। राशि आउँछ मिथुन राशि, हरद्रा नक्षत्र प्रथम चरण, कुबाट नाम आउँछ।
हजुर।
लग्न मकर, लग्नेश शनि भाग्यस्थानमा त्रिकोण स्थानमा रहेको छ। यो भनेको शुभकारक अवस्था बन्छ ग्रह गोचरको आधारमा यदि लग्नेश स्वस्थानमा छ भने। त्यसको साथै पञ्चम भावमा रहेका पञ्चग्रहको योग बनिरहेको छ जो स्वगृही शुक्रका साथमा। र लागौँ दशातर्फ।
त्यसको साथमा यहाँका अन्य प्रश्न लिनेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ राहुको अन्तरमा सूर्यको दशा आगामी मङ्सिर महिनाको 18 गतेसम्मको समय मूल दशा राहुको रहेकाले अध्ययनको क्षेत्र र स्वास्थ्यको क्षेत्रमा आंशिक समस्याहरू र रोकावट हुने अवस्था देखिन्छ। त्यसको साथै सूर्यको साथसाथमा राहुको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखियो। यहाँको बाबुको लागि एउटा लकेट पनि धारण गराइदिन सक्नुहुन्छ, रत्न धारण गराइदिन सक्नुहुन्छ। अन्य प्रश्न के छन् सर?
हजुर, अनि शिक्षा क्षेत्रमा कस्तो हुन्छ, अनि लक्ष्मी योग कस्तो छ, अनि समग्र रूपमा भविष्य कस्तो छ यसको?
भविष्य उज्जवल रहेको छ, लक्ष्मी योग देखिन्छ कुण्डलीमा, लक्ष्मी योग प्राप्ति हुनेछ भने अध्ययनका क्षेत्रमा अलिकति केही रुकावट हुने समय सम्भावना बढ्छ। यहाँले रत्न धारण गराइदिनुहोस्, जो पञ्चममा रहेको केतु र एकादश भावमा रहेको राहुको परस्पर दृष्टि र मूल दशा पनि राहुको रहेको हुनाले लसुनिया र गोमेद धारण गराइदिनु होला। र अध्ययनको क्षेत्रमा पछि गएर यहाँलाई प्राविधिक क्षेत्रका साथसाथै IT क्षेत्रहरू अध्ययन गराउनु होला र साथीभाइ मित्रबाट अलि सचेत बन्नुपर्ने अवस्था देखिन्छ। कुरा काट्नका साथसाथै कार्यमा अवरोध गर्ने व्यक्तिहरूको कमी हुने छैन यहाँको बाबुको जीवनमा। त्यसका लागि पनि सोमबार विशेष गरेर आराध्यदेव श्री पशुपतिनाथ बाबाको आराधना गर्ने, आशुतोष भगवानको आराधना गर्ने, बेलपत्र अर्पण गर्ने, त्यसका साथसाथै ओम नमः शिवाय मन्त्रको जप गरिदिनु होला। माङ्गलिक पनि हुनुहुन्छ यहाँको बाबु। यो पछिको लागि हो, यो विवाहको लागि हेर्ने हो। प्रेम योग बन्छ माङ्गलिक हुने व्यक्तिहरूको। त्यसको साथै मातापितासँगको साथ सम्बन्ध उत्तम रहन्छ।
भाइ बन्धुहरूको सम्बन्ध कस्तो हुन्छ पछि भविष्यमा?
भाइ मित्रहरू, आफन्त मित्रहरूसँगको सम्बन्ध पञ्चम रहे गएर बसेको छ। बृहस्पति पञ्चम रहेर सप्तम दृष्टि एकादश स्थानमा, साथसाथमा दशम भाव पनि शुभ रहेकाले भाइ दिदीबहिनी भाइ बन्धु आफन्तसँगको साथ सहयोग पनि राम्रै छ, उत्तम छ। द्वितीयस पनि भाग्येश भएर बसेको हुनाले आफन्तबाट साथ सहयोग प्राप्त गर्ने योगहरू बनेका छन्।
हवस् त, धन्यवाद।
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, पुनः प्रसङ्गलाई जोडौँ। हामी अष्टक वर्गमा छौँ। अष्टक वर्गमा रहँदै गर्दा अष्टक वर्गले रेखा र बिन्दुको माध्यमबाट ग्रहको सूक्ष्माति सूक्ष्म बलको बारेमा बताइरहेका हुन्छन् र पराशरको then हो यो, महर्षि पराशरको then हो। विशेष गरेर महर्षि पराशरको मत मान्ने हाम्रा विद्वान वर्गहरूलाई पनि यसले ठुलो साथ दिन्छ। ज्योतिष अध्ययनका लागि पनि यसले विशिष्ट प्रकारको योगदान दिएको छ ज्योतिष क्षेत्रमा यो शास्त्रले। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार हजुर।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
यहाँ बैतडीबाट प्रेमचन्द हजुर।
प्रेमचन्द। हजुर प्रेम सर, आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर, गुरु आराम।
ठिक छ। यहाँको कस्तो छ वातावरण त्यताको? अहिले बैतडीमै हुनुहुन्छ अहिले हाल?
हजुर हजुर।
अन्त त्यता त चिसोको मौसम सुरु भइसक्यो होला अब।
अब चिसो हुन लाग्यो।
हजुर, चिसो पनि माइनसमै जान्छ होइन त्यता कि के छ?
नाइ नाइ, त्यस्तो त हुँदैन।
त्यतिसम्म जाँदैन।
हजुर।
प्रेम सर, कसको बारेमा जानौँ?
यो श्रीमतीको बारेमा
हजुर, जन्ममिति कति हो?
2030 साल पौष 20 गते।
पुस महिनाको 30 गते 2030 साल।
हजुर।
समय कति हो?
शुक्रबार 5:10।
5 AM 5 हो कि PM 5 हो? बिहान कि साँझ?
यो बिहानकै हजुर।
बिहान 5 बजेर कति मिनट भन्नुभयो?
मिनट 10।
10 मिनट। जन्मस्थान कहाँ हो?
जन्मस्थान कैलाली हो।
कैलाली। हजुर, यहाँले दिनुभएको जन्ममिति 2030 साल पुस महिनाको 30 गते बिहान 5 बजेर 10 मिनट कैलाली भन्नुभएको छ।
हाम्रो पौष महिनाको 20 गते गुरु, 20।
20 गते चाहिँ भन्नुभयो हो?
हजुर 20।
हजुर, 20 गते, 30 सुन्यो, त्यही भएर 10 महिनाको 20 गते भन्नुभएको छ। 20 गते
हजुर।
सुन्दाखेरि 30 सुनेको हुनाले 30को 30 यहाँनिर टाइप हुन गयो।
ए 20। हजुर
2025 साल पौष महिनाको 20 गते बिहान 5 बजेर 10 मिनट कैलाली भन्नुभएको छ।
2030 साल होइन, 2030।
हजुर हजुर हजुर, 30 30 साल, 2030 साल पुस महिनाको 20 गते बिहान प्रातः 5 बजेर 10 मिनट, बार पनि भन्नुभएको छ यहाँले शुक्रबार।
हजुर हजुर हजुर
हेरौँ यहाँको बार, बिहिबार समाप्त भएर सूर्योदय भएपछि शुक्रबार प्रारम्भ भएको छ हो।
हजुर हजुर।
ग्रह गोचरको अवस्था हेरौँ। यहाँको परिवारको राशि आउँछ मेष।
मेष हजुर।
हजुर, के हेर्ने गर्नुभएको छ?
ए वृक्ष भन्छ उर्मिला चन्द्र देखाएको छ कि गुरु, त्यही भएर उर्मिला।
वृक्ष होइन, यहाँले दिनुभएको जन्म 2030 साल हैन, पौष महिना 9 महिनाको 20 गते प्रात 5 बजेर 10 मिनटमा कैलाली भन्नुभएको छ।
पौष 20 गते। हजुर।
मेष राशि आउँछ, भरणी नक्षत्रको द्वितीय चरण, लुबाट नाम आउँछ।
ए लु।
हजुर, लुबाट नाम आउँछ। लग्न वृश्चिक, लग्नेश मङ्गल, महालक्ष्मी योग भएर बसेको छ छैठौँ भावमा। विशेष गरेर जति यहाँको परिवारको शत्रु बढ्यो उहाँलाई त्यति नै फलिफाप हुने अवस्था देखियो त कुण्डलीले।
ए
अलि स्वास्थ्यमा चाहिँ सचेत बन्नुपर्छ है। महालक्ष्मी योग छैठौँ स्थानमा गएर बस्यो। र बुझ्नुपर्ने कुरा के छ भने प्रेम सर यहाँको माध्यमबाट म के भन्न चाहन्छु, शुभ ग्रह यदि केन्द्रमा भइदियो भने मध्यम अवस्थामा बन्छन्, शुभ कारक पनि धेरै बन्न सक्दैनन्, अशुभ कारक पनि हुँदैन। अशुभ कारक ग्रह यदि केन्द्रमा बस्यो भने त्यो अशुभता निवारण नाश भएर जान्छ र शुभता बढ्न थाल्छ त्यस्तो ग्रहमा। र त्यसको साथै छैठौँ भावमा स्वगृह मङ्गल रहेको छ भने साथमा चन्द्रमा रहेको छ। ग्रह गोचरको अवस्था स्वास्थ्यमा अलिकति प्रेसर र चाँडो आवेग आउने, चाँडो रिस उठ्ने जस्तो एकदमै कुनै पनि कुराप्रति चाँडै प्रतिक्रिया जनाइहाल्ने खालको स्वभाव बनाउँछ यसले। र जाउँ दशातर्फ। दशा के को चलिरहेको छ त भने विंशोत्तरी अन्तर्गत दशा यहाँको परिवारलाई चलिरहेको छ। राहुको अन्तरमा चन्द्रमाको दशा माघ महिनाको 16 गतेसम्मको समय। यो समय अलिक सचेत स्वास्थ्यको लागि चिसोको एलर्जी हुने, नसा नाडी प्रेसर बढ्ने यी समस्याहरू स्वास्थ्यमा देखा पर्न सक्छन्। सचेत रहनुहोस्। मङ्गलको स्वस्ति शान्ति गराइदिनु, साथसाथमा राहुको पनि स्वस्ति शान्ति गराइदिनु, पेट अपच हुने यस्ता समस्याहरू बढ्न सक्छन् भन्छ। अन्य प्रश्न के छन् सर?
ए हजुर हजुर, त्यही हो स्वास्थ्य र अरू
अन्य प्रश्न केही छन्?
अरू अरू त्यही हो, के छ पारिवारिक
र हजुर, परिवारसँग त राम्रो छ, उत्तम छ, परिवारसँगको सम्बन्ध राम्रो छ, आफन्त श्रीमान श्रीमतीको बीच पनि प्रेम रहेको छ। यहाँ त्यो बारेमा त खास चिन्ता लिनुपर्ने अवस्था छैन। स्वास्थ्यमा भने गणेशजीको आराधना गर्ने, मङ्गलबार मङ्गलबार पारेर दुबो चढाइदिनुहोस् गणेश भगवानलाई। ओम गं गणपतये नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोस्।
मङ्गलबार।
नयाँ लगानी चाहिँ नगर्नु होला यतिखेर।
हजुर हजुर।
यतिखेर लगानी गर्ने अवस्था, आर्थिक लगानी गर्नाले पनि यहाँलाई घाटाको अवस्था बन्न सक्छ। तसर्थ तत्काल आर्थिक अवस्था को लगानी नगर्नुहोस्, लेनदेन नगर्नुहोस्। आर्थिक कारोबार गर्नुभयो भने विवाद हुन सक्छ। दिँदाखेरि हाँसेर दिनुहुन्छ, लिने बेलामा विवाद बढ्न सक्छ। राहुको दशा धनभावमा रहेको छ र यदि यतिखेरको समय यहाँले कसैसँग आर्थिक कारोबार गरिसक्नु भएको छ भने त्यो आउनका लागि समय लाग्छ। त्यसले गर्दा पनि राहुको स्वस्ति शान्तिको साथसाथै गणेशको व्रत बसिदिनु होला। यति गर्नाले स्वास्थ्यसँग सम्बन्धित हजुर मङ्गलबार सकिन्छ।
गणेशको व्रत मङ्गलबार गुरु। ए
मङ्गल चौथी पारेर आरम्भ गर्नुहोला।
ए
मङ्गल चौथी पारेर सामान्यतया के कामनाको लागि गरिँदैछ त्यो कामनाको साथमा यहाँले प्रारम्भ गर्नुपर्ने हुन्छ। कुनै गुरुलाई राख्नुहोस्। प्रारम्भ गर्दाखेरि पञ्चभौतिक शरीर शुद्धिका लागि पनि गौदान गर्ने प्रक्रिया छ हाम्रो पौराणिक परम्परामा र धर्मशास्त्रले त्यसको विधान गरेको छ। उक्त नियमअनुसार गौदानको प्रक्रियाबाट शारीरिक शुद्धता प्राप्त हुन्छ गौदानले भन्छ। त्यसर्थ गुरुलाई राखेर गौदानका साथसाथै प्रतिज्ञा सङ्कल्प गरेर यहाँले आरम्भ गर्न सक्नुहुन्छ। यहाँको परिवारले गणेशजीको व्रत, मङ्गलबारको व्रत।
ए हजुर। त्यसको मन्त्र के भन्नुभयो गुरु? मन्त्र
ओम गं गणपतये नमः एकदम सटिक मन्त्र छ।
ओम गम गणपति।
यहाँले विभिन्न यो युट्युबमा सर्च गर्नुभयो भने पनि आइहाल्छ। अझ त्यसमा गणेश अथर्व शीर्ष मन्त्रहरू पाठ पारायणको विधि छ र वैदिक मन्त्र ओम गणानान्त भन्ने मन्त्र छ। यी मन्त्रहरू पनि पाठ गर्न सकिन्छ। आफूलाई जतिसम्म ज्ञान छ त्यो सम्बन्धमा त्यो ज्ञान अनुसार गर्ने हो। त्यसमा खासै त्रुटि भए पनि देव कार्यमा क्षम्य हुन्छ, त्रुटि अक्षम्य भनेको पितृ कार्यमा हुन्छ।
ए हजुर।
तसर्थ यहाँले यो गरिदिनु भयो भने यहाँको परिवारको स्वास्थ्यमा आंशिक सुधार हुनुका साथसाथै जुन कार्य गर्दै हुन्छ त्यो कार्यमा पनि आंशिक सफलता प्राप्त हुन्छ। ग्रहगत अशुभताको कमी भएर जाने अवस्था बन्नेछ।
छोराछोरीप्रति कस्तो छ गुरु? राम्रै छ।
सन्तानप्रति राम्रो छ, परिवार, सन्तान, आफन्त, इष्टमित्रबाट यहाँहरूको साथ सहयोग एकदम राम्रो छ। रचनात्मक कार्यहरू यहाँका जीवनमा हुनेछन्। आर्थिक कारोबारको क्षेत्र पनि शिक्षा, रोजगार, व्यापार यावत कुराहरूबाट आर्थिक कारोबार, आर्थिक अवस्था पनि बढेको देखिन्छ। अरू विषयमा खास चिन्ता लिनुपर्ने अवस्था चाहिँ बनेन। माघसम्मलाई भने स्वास्थ्यमा चाहिँ सचेत बन्नुपर्ने देखियो।
ए हवस् हवस् गुरु,
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो।
हवस्।
दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको छ। यहाँहरूलाई पनि आफ्नो ग्रह गोचरको बारेमा केही जान्नु छ भने सम्पर्क गर्दै गर्नुहोला। विश्राम पश्चात पुनः उपस्थित हुनेछु।
विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र हामी रहेका छौँ अष्टक वर्गमा, ग्रहको सूक्ष्माति सूक्ष्म बल अष्टक वर्ग, सूक्ष्माति सूक्ष्म अष्टक वर्गमा रहेका छौँ, जो यहाँहरूले देख्न पनि सक्नुहुन्छ। अष्टक वर्गलाई बिन्दु र हामीले यहाँ रेखाको माध्यमबाट मात्रै यहाँहरू समक्ष राख्न चाहन्छौँ। जो यो अष्टक वर्ग भनेको यहाँहरूले कुण्डलीमा देख्नु भएको छ नि, यो सूर्यको अष्टक वर्ग हो। यो सूर्य कति कुण्डलीमा र गोचरको अवस्थामा सूर्यको बलाबल के छ त, लग्नमा उसको दृष्टि के छ, जम्मा 56 रेखा हुन्छन्, त्यसमा बिन्दु र रेखाको माध्यमबाट छुटिने गर्दछ। यो रेखा छ, यसको बलाबलको अवस्था जति कम बिन्दु या रेखा भए त्यति बिन्दु हुँदा शुभकारक फल कम हुन्छ, रेखा कम भयो भने त्यसको बल अशुभकारक कम हुन्छ। यो म आजकै समय बिहान 7 बजेको कुण्डलीको यहाँ अष्टक वर्ग यहाँहरू समक्ष राखिरहेको छु। र यही क्रममा सूर्यको 12 भावमा कस्तो कस्तो बलाबल छ, सबैभन्दा बढी रेखा कर्ममा छ, मातृभावमा छ भने यो रोजगारको प्रतीक, तपाईँको जीवनमा रोजगार या दिन कसरी बित्नेछ, या आजको दिन कुनै पनि कार्य गर्नुहुन्छ या यो दिन जन्मेको, यो समयमा जन्मेका नवजातक शिशुको कर्मक्षेत्रलाई यसले बताइरहेको हुन्छ। त्यसको साथै चन्द्रमाको अष्टक वर्ग, मङ्गलको अष्टक वर्ग, अष्टक वर्ग भनेको 7वटा कुण्डलीका साथमा एक लग्न गरेर अष्टक वर्ग बनाइन्छ। र दर्शकबिन, यो अष्टक वर्गलाई यहाँहरू समक्ष हामीले राख्दै गर्दा अष्टक वर्गमा दिने फल यदि बिन्दु कम छ लग्नमा, बिन्दु कम छ भने अवश्य शरीरसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू जीवनमा आइपर्छन्। त्यस्तै गरेर धनभावमा बिन्दुको मात्रा कम छ, रेखाको मात्रा बढी छ। र मत मतान्तरमा यहाँहरूलाई पुनः म निवेदन गर्न चाहन्छु, दक्षिण भारतमा भने रेखालाई शुभकारक मानिन्छ, बिन्दुलाई अशुभकारक मानिन्छ भने त्योभन्दा यता हामीले जुन हाम्रो नेपालको परिवेशमा र भारतको पनि दक्षिण भारतभन्दा इतरका क्षेत्रहरूमा बिन्दुलाई शुभ, रेखालाई अशुभ मानेर गणना गरिन्छ। र दक्षिण भारत र यहाँ समयको फरक र केही प्राविधिक कुराहरूमा पनि भिन्नता रहेकाले यस्तो अवस्था बन्न गएको। र मत मतान्तरमा जसरी माने पनि, रेखालाई शुभ माने पनि, बिन्दुलाई शुभ माने पनि आउने फल एउटै हो। फल एउटै भए तापनि कहिलेकाहीँ शुभकारक बढी र कम हुन्छ र त्यसको साधना प्रक्रिया पनि फरक छ। र लग्नमा यदि र त्यसको साथै लग्नले के बताइरहेको छ, रेखा बढी छन् भने स्वास्थ्य शरीरसँग सम्बन्धी कष्टहरू प्राप्त हुन सक्छ भन्छ भने धनभावमा यदि रेखाको सङ्ख्या कम छ, बिन्दुको सङ्ख्या बढी छ भने कुटुम्बबाट, आफन्तबाट साथ सहयोगको साथसाथै धनको बारेमा पनि यसले भनिरहेको हुन्छ। वैदेशिक यात्राका साथसाथै विविध कुराहरूको यसले प्रतिनिधित्व गरिरहेको हुन्छ र त्यसले शुभकारक फल दिने गरिरहेका हुन्छन् या फल दिइरहेको हुन्छ। त्यस्तै गरेर तृतीय भावमा यदि रेखाको सङ्ख्या बढी छ, बिन्दुको सङ्ख्या कम छ भने, बिन्दुको सङ्ख्या भनेको तृतीय भाव भनेको सहज आफन्त, दाजुभाइ, दिदीबहिनीको भाव पनि हो। त्यसले पूर्ण दृष्टि नवम भावलाई, धर्मलाई पनि हेरिरहेको हुन्छ। यी विषयमा विशेष गरेर विचार गर्ने सूक्ष्म विधि भनेको नै अष्टक वर्ग हो। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। कहाँबाट हुनुहुन्छ?
हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
सुर्खेतदेखि।
शुभ नाम?
मेरो त डिला बिसी हो।
डिला जिसी?
बिसी।
डिसी, हजुर। कसको बारेमा डिलाजी?
हजुर बाबु, मेरो छोराको बारेमा हो।
जन्ममिति बताइदिनुहोस् त।
2067 साल
हजुर, 2067 साल
पुसको 18 गते बिहान 9 बजेर 5।
18 पुस 2067 भन्नु होइन?
हजुर।
समय कति हो?
9 बजेर 5 मिनट बिहान।
बिहान 9 बजेर 5 मिनट। कुन ठाउँ, जन्मस्थान कहाँ हो?
त्यहीँ सुर्खेतमै हो, यहीँ।
सुर्खेतमा। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको हो?
छोराको। हजुर।
हजुर, राशि वृश्चिक, ज्येष्ठा नक्षत्र द्वितीय चरण, यावड नाम।
हजुर। हजुर, यावत सिंह बुढा। हजुर।
यावड नाम, लग्न मकर, लग्ने शनि भाग्य स्थानमा रहेको छ, शुभकारक अवस्था बनाउँछ। तृतीय दाजुभाइ दिदीबहिनीको भावमा स्वगृही बृहस्पति एकदमै उत्तम कुण्डली मानिन्छ। शुक्र स्वगृही छ, दशम भावमा राजयोग परिरहेको छ, पञ्चमहापुरुष राजयोग अन्तर्गतको मालव्य योग बनिरहेको छ।
यहाँ हजुर।
यो पनि शुभकारक अवस्था छ कुण्डलीको। स्वास्थ्यमा भने चाहिँ अलि सचेत बन्नुपर्ने अवस्था देखिन्छ 12औं भावको सूर्य र मङ्गल योगले। लागौँ दशातर्फ। दशाले के भनिरहेको छ, दशा ग्रह दशा अवस्था के छ त यहाँको बाबुको भने विंशोत्तरी अन्तर्गत यहाँको बाबुलाई हाल चलिरहेको दशा छ केतुको दशा। मङ्सिरको 11 गतेसम्म पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू स्वास्थ्यमा देखा पर्न सक्छ भन्छ। त्यसको साथै स्कुल हाल्नु भएको छ कि छैन?
स्कुल हजुर 7मा पढ्छ।
7मा हजुर स्कुल पठाउने गर्नुभएको छ, तर पढाइमा त्यति मन गइरहेको छैन, अध्ययनप्रति रुचि बढेको छैन, पढेका कुराहरू याद भइरहेको छैन र जति पढे पनि याद हुँदैन भनेर बाबुलाई नै यो अध्ययनप्रति नैराश्यता बढिरहेको छ अहिलेको समय।
छैन छैन।
यो भनेको कार्तिकको 11 गतेसम्म रहनेछ र चोटपटकको सम्भावना पनि बन्छ। यात्रा गर्दा, खेल्दा या अन्य कुनै कार्यहरू गर्दा अलिक सचेत रहनुहोला। आकस्मिक सामान्यतया फेरि बढी ठुलो नसोच्नुहोला, सामान्यतया चोटपटकको योग पनि बन्न सक्छ। राहुको स्वस्ति शान्ति गरिदिने, प्रातःकालीन समय स्वयंले ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुभयो भने पनि राहुजनित अशुभ कारक दोषको निवारण हुनेछ। र त्यसको साथमा लागौँ अब अन्य विषयतर्फ, जो भविष्यमा गएर यहाँको राजयोग परेको छ राजनीतिक क्षेत्रमा पनि र जीवनमा जति प्रगति हुँदै गएर जानेछ बाबुको त्यति नै उहाँलाई अलिकति नजिकका व्यक्तिबाट पनि असहज या मित्रबाट अलि असहजता बन्दै जानेछ। आफन्त दिदीबहिनीबाट होइन कि मित्रबाट अवस्था यस्तो बनेको छ भने केतुको स्वस्ति शान्ति गरिदिनु। अन्य प्रश्न के छन् यहाँका?
केतुको स्वस्थ शान्ति गर्न हाम्रो एक वर्षमा मिल्दैन होला, फेरि भर्खरै आफ्नो ड्याडको डेथ भयो।
ए हजुर, त्यो मिलेन।
हजुर मिल्दैन होला।
बाबुको व्रतबन्ध भएको छ, कति भयो त्यो भएको फेरि हाम्रो?
भयो अस्ति भर्खर यो आफ्नो ड्याडको भदौमै यो डेथ उ गर्ने बेलामा त्यति बेलै व्रत बन्द गरिदिनु भएको बाउले।
हजुर त्यही गर्नु होला। अहिलेलाई अब भैरवको दर्शन गर्न पनि यहाँको अब शुभ कर्महरूको लागि त फेरि वर्जित भयो नि एक वर्ष त।
हजुर
पितृ शोकमा हुनुहुन्छ भने अब यो पितृ शोकले गर्दा पनि हाम्रो कस्तो वैज्ञानिक छ क्या हाम्रो यो शास्त्र परम्परा, अब पौराणिक र आध्यात्मिक क्षेत्र।
हजुर
हामी पितृका लागि एक वर्षसम्म उहाँको सम्झनामा शुभ कर्महरू गर्दैनौँ, हाम्रो शास्त्रले गर्न दिँदैन एक वर्षको समय।
हजुर
खानपिनमा पनि त्यसले नियन्त्रण गरिदिन्छ। त्यसको साथमा बाहिर गएर अन्य व्यक्तिहरूसँग सम्बन्धित रहेर मात्र, र यदि स्वास्थ्यमा समस्या आउँछ कि भनेर सेतो रङको प्रयोग गरिन्छ त्यो समय।
हजुर
एकदम वैज्ञानिक कारण छ, त्यसले इन्फेक्सन नहोस्, खानपिन औषधि उपचारका बारेमा धेरै सचेत भएको समय हो।
हजुर।
र पितृ शोकलाई हामी हाम्रो संस्कारले एक वर्ष मान्ने भएकाले पनि शुभ कर्महरू वर्जित छन्, अलिक सचेत रहनु पर्यो यो समयमा। त्यो पछाडिको समय भने मङ्सिरको धेरै समय पनि छैन, अब आउने मङ्सिर त आइहाल्यो। मङ्सिरको 11 गते पछाडि क्रमिक रूपमा सुधार भएर जाने, शुक्रको दशा प्रारम्भ हुन्छ। अध्ययनको क्षेत्र पछि गएर सिए बनाउनुहोस् या बाबुलाई IT क्षेत्रमा प्रवेश गराउन सक्नुहुन्छ। यी क्षेत्रहरू एकदमै राम्रो छ रोजगार।
IT क्षेत्र
हजुर, IT sector
अनि कम्प्युटर र IT एउटै त हो।
एउटै हो, त्यही क्षेत्रमा प्राविधिक क्षेत्र है, त्यही क्षेत्र भन्दैछु यहाँलाई, त्यही क्षेत्र लिएर पढाउन सक्नुहुन्छ बाबुलाई, एकदम राम्रो योग बन्छ त्यसमा।
हजुर।
र स्वास्थ्य
अनि आमा छोराको सम्बन्ध, घर परिवारको यस्तो दाजुभाइ घर परिवार।
आमा छोराको सम्बन्ध एकदम राम्रो छ, बुवा आमासँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको पनि सम्बन्ध राम्रो छ। विशेष गरेर अलि बाहिरको अवस्था भने मित्रहरूसँगको सम्बन्धमा सचेत बन्नुहोस्, अनावश्यक झैझगडा मनमुटावको अवस्था बन्न सक्छ। र स्वास्थ्यमा पनि केही आंशिक समस्या देखा पर्नेछ, जो यहाँलाई मैले भनेको छु। यो उपाय गरिदिनु होला र रुद्राक्ष धारण गराइदिनुहोस् बाबुलाई। अब यो रुद्राक्ष त लाउन मिल्छ यहाँको बाबुले,
रुद्राक्ष अचार पनि लाउनु मिल्छ गुरुजी?
रुद्राक्ष लाउनु त हुन्छ, रुद्राक्ष बाहिर गएर लगाउने नि, घरमा किन ल्याएर लगाउने? बाबुले, यहाँको बाबुले त लगाउन मिल्यो नि त, एक महिना क्रस भइसक्यो, 45 दिन सकिसक्यो, बाबुलाई त समस्या छैन, त्यसमा लगाउन मिल्छ।
हजुर।
रुद्राक्ष लगाइदिनुहोस्, तीनमुखी रुद्राक्ष लगाइदिन सक्नुहुन्छ। यति उपाय गरिदिनु होला, बाबुको क्रमिक रूपमा सुधार हुन्छ मङ्सिरको 11 गते पछाडि।
यो गुरु के अरे यो रुद्राक्ष कहाँ पाइन्छ त गुरुदेव?
रुद्राक्ष त एकदम तीनमुखी रुद्राक्ष यहाँले कतै त्यतैतिर खोज्नु होला या गुरुहरूलाई भन्नुहोस् न, तपाईँको नजिकमा गुरुहरू कोही हुनुहुन्छ या मन्दिरमा हुनुहुन्छ होला गुरुहरू, गुरुलाई सोध्नुहोस्, गुरु मलाई तीनमुखी रुद्राक्ष चाहियो उपलब्ध गराइदिनुहोस् भन्यो। गुरुहरूले यस्तो कुराहरू एकदम सरलताका साथ गरिदिनुहुन्छ, सहजताका साथ उपलब्ध गराइदिनुहुन्छ।
हजुर।
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, कहाँबाट हुनुहुन्छ? हेलो हजुर, कहाँबाट हुनुहुन्छ?
हजुर, म काठमाडौँबाट गुरु। गुरु नमस्कार।
नमस्कार, शुभ नाम?
म चेतना खरेल।
चेतना खरेलजी। हजुर, काठमाडौँ कुन स्थानबाट हुनुहुन्छ?
हजुर हजुर, काठमाडौँ कुमारीघाट गुरु।
कुमारी गाल। हजुर, कसको बारेमा?
हजुर गुरु, म मेरो छोरीको सोध्न खोज्दै थिएँ। छोरी चाहिँ 2075 साल
हजुर,
मङ्सिरको 11 गते बिहान 7:38को।
2075 साल भन्नु होइन?
हजुर, मङ्सिर 11 गते बिहान 7:38।
हजुर, समय बिहान 7 बजेर 38 मिनट, काठमाडौँ नै हो?
हजुर हजुर, ऊ चाहिँ ललितपुर हो।
ललितपुर। ठिक छ, खासै अक्षांश यो समय फरक छैन, काठमाडौँ ललितपुर भक्तपुरको समय एउटै छ।
हजुर, मेडिसिटी। हजुर हो, हजुर ललितपुरको हो गुरु।
हजुर, यहाँले दिनुभएको जन्ममिति 2075 साल मङ्सिर महिनाको 11 गते बिहान 7 बजेर हजुर 38 मिनट भन्नुभएको छ।
हजुर, मङ्गलबार। हजुर, 7:38। हजुर हजुर
बारमा मङ्गल भन्नुभएको छ, मङ्गलबार, ठिक छ।
हजुर
र राशि आउँछ यहाँको नानीको भन्नु होइन,
हजुर, छोरी हो,
मिथुन राशि,
मिथुन राशि। हजुर
पुनर्वसु नक्षत्र, तृतीय चरण, हाबाट नाम
हजुर, हाबाट। त्यही त गुरु, कसैले कर्कट राशि निकालिदिरहेको थियो कि, अनि मैले त्यही भएर हजुरलाई सोध्न खोजिरहेको थिएँ।
होइन, हाबाट नाम हरिता जस्तो नाम।
हबाट निकालिदिनु भएको थियो कि, हबाट।
हजुर, कर्कट राशि हुँदैन हजुर, यो मिथुन राशि तृतीय चरण, अझै एउटा अक्षर त अझै बाँकी नै छ।
हाबाट हुन्छ। हजुर, मिथुन राशि हुन्छ। हजुर।
पुनर्वसु नक्षत्रको तृतीय चरण हुँदैछ, चौथो चरण त बाँकी नै छ। त्यति गर्दा पनि दिनै फरक पऱ्यो भने चाहिँ फरक हुन जान्छ, नभए खासै त्यति धेरै फरक पर्ने अवस्था छैन मिथुन राशिभन्दा पछाडि।
ए हजुर, ए ए मिथुन राशि नै हुन्छ।
र लग्न यहाँको नानीको लग्न देखिएको छ वृश्चिक लग्न, लग्नेश मङ्गल छ चतुर्थ भावमा, सुख भावमा।
हजुर हजुर
नानीको जन्म पछाडि केही परिवर्तन भएको छ यहाँको जीवनमा?
हजुर। खोइ गुरु, त्यस्तो त अब परिवर्तन त कस्तो अब खुसी आर्थिक क्षेत्रमा भएको थियो गुरु, भएको थियो, तत्कालै पनि भएको थियो।
केही परिवर्तन हुनेछ आर्थिक क्षेत्रमा, जग्गा जमिन जोड्ने क्षेत्रमा? हो, यी कुराहरूमा हुन्छ, किनकि मङ्गल राम्रो छ, लग्ने सुखस्थानमा मातृभावमा भएको हुनाले पनि राम्रै छ कुण्डली।
हो हजुर हजुर हजुर
र अर्को कुरा नानीको स्वास्थ्यमा भने अलिकति समस्या हुन्छ, मोबाइलको प्रयोग पनि कम गराउनु होला है यो समयमा।
हजुर हजुर हजुर, स्वास्थ्यमा चाहिँ हजुर हो, कहिलेसम्म छ गुरु? अलि समस्या नै छ कि।
हजुर, म आउनेछु यहाँको अब प्रश्नमा।
हजुर
पहिले दशामा जाउँ। दशा यहाँको नानीलाई चलिरहेको दशा छ विंशोत्तरीमा, राहुको दशा समाप्त भएको छ, शनिको दशा प्रारम्भ भएको छ।
हुन्छ हजुर। शनिको
असोजको 22 गते पछाडि क्रमिक रूपमा सुधार हुन्छ।
ए असोजको अब आइसक्यो।
यही 22 भनेको आइसक्यो, भोलिको दिन हो।
ए ए आइसक्यो। ए हजुर हजुर गुरु।
केही प्रभाव रहन सक्छ। यहाँले शनिबार शनिबार पिपलमा जल अर्पण गराइदिने हुनालाई यो सहयोग गर्न सक्नुहुन्छ।
ए
र फेरिको समय अर्को समय यहाँले फागुनको 30 गते पछाडि अझ स्वास्थ्यमा फेरि ध्यान दिनुपर्ने हुन्छ है।
हजुर।
अपच हुने, नपच्ने, खाएको कुराहरू नपच्ने, पेटको समस्याहरू देखा पर्ने यो समय प्रारम्भ हुन्छ।
ए फेरि ए ए हजुर हजुर
फेरि लामो समय छैन त्यो, 11 महिनादेखि 11 महिना 3 गतेदेखि यहाँको 2081 सालको जेठ महिनाको 3 गतेको समय हो त्यो, फेरि
हजुर हजुर। ए ए ए फागुन चैत भइसक्यो, 3 महिनाको।
3 महिनाको समय हो।
हजुर हजुर हजुर।
त्यसमा राहुको स्वस्ति शान्ति गरिदिने, भैरवको दर्शन गरिदिने, कालो टीका लगाइदिने यो गरिदिन सकियो। र अर्को कुरो अब यहाँको योगिनीमा पनि जाउँ, योगिनीले कस्तो साथ दिइरहेको छ त जीवनमा भन्ने कुरा पनि देखिन्छ।
हजुर
ग्रहलाई कस्तो साथ दिइरहेको छ भने सङ्कटाको दशा समाप्तै भएको छ र मङ्गलाको दशा सुरु भएको छ। यो शुभकारक दशा हो। मङ्गलाको दशा चिन्ता लिनुपर्ने अवस्था भने छैन। र नानीलाई यहाँले के लगाइदिनु भएको छ?
हजुर। केही पनि एउटा बुटी त छ गुरु, त्यस्तो होइन होइन, बुटी मात्रै हो, त्यस्तो रत्नहरू त केही पनि लगाइदिएको छैन।
के को लगाइदिनु? रत्न लगाइदिनु भएको छ कि बुटी मात्रै लगाइदिनु भएको छ? रत्नको एउटा बाला चुरा जे पनि बनाएर लगाइदिन सक्नुहुन्छ यहाँले।
ए रत्नको, ए हजुर, ए हजुर
हजुर, गोमेद र लसुनिया दुईटा 3-3 क्यारेट राख्ने, दायाँ हातमा लगाइदिनु होला।
हजुर।
अहिले त 75 साल भनिसकेपछि त 5 वर्ष नानीको उमेर धेरै पनि भएको छैन। यहाँले
5 वर्ष हुँदै पुग्न आँट्यो अब।
बाला लगाइदिन सक्नुहुन्छ या लकेट पनि लगाइदिन सक्नुहुन्छ।
ए हजुर हजुर
चाँदीमा या पञ्चधातुमा बनाएर लगाइदिनु होला। स्कुल जाने विद्यार्थीलाई अलिक असहज हुन्छ।
हजुर। पञ्चराज एकदमै जिद्दी छ कि गुरु, जिद्दी छ।
र चुरा हजुर, त्यो त एकदमै एकदमै यहाँले नानीको स्वभाव एकदमै हो, जिद्दी स्वभाव छ,
म त सक्दै सक्दिनँ कन्ट्रोलै गर्न कि, त्यस्तो खालको छ कि अलि।
एकदम जिद्दी स्वभाव छ। अब हुन त बालापन पनि छ यहाँ, खासै भएन।
हजुर त्यो पनि छ। हजुर हजुर
र बालारिष्ट योग छ 5 वर्षसम्म चाहिँ यहाँको नानीलाई बालारिष्ट योग पनि देखिएको छ कि कुण्डलीमा।
हजुर
त्यसले गर्दा 5 वर्षसम्म चिसो, एलर्जी यी कुराहरूबाट अलिक बचाउनुहोस्।
हजुर। चिसो हो हो।
चिसो खाना नदिने, एलर्जी हुने, स्किन एलर्जी, त्यसको साथसाथै धुलो धुवाको एलर्जीहरू चाँडो एलर्जीले समात्छ।
हजुर हजुर हो, ठ्याक्कै हजुर हो हो।
त्यही त, त्यो त सबैलाई हुने भयो, उसलाई पनि एकदमै धेरै छ कि त्यो।
अलिक चाँडो हुन्छ, सबैलाई हुने भए तापनि उहाँलाई अलिक चाँडो छ ग्रहगत।
हजुर हजुर, उसलाई हो, एकदमै उसलाई एकदमै चाँडो हुन्छ।
हजुर, र समयमै यहाँको नानीले चस्माको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। अलि यी कुराहरूमा चाहिँ अलिक ध्यान दिनुहोला। अन्य योगहरू राम्रा बनेका छन्, शुभ योग बनेका छन्।
हजुर
वैदेशिक यात्राहरू, आफन्त दाजुभाइ दिदीबहिनीको सँगको सम्बन्ध, भविष्यमा गएर रोजगारको क्षेत्र, जग्गा जमिनको क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ।
हजुर, राम्रो छ है गुरु।
त्यसको साथसाथमा स्वास्थ्यसँग सम्बन्धित विषयमा अध्ययन गराउन सक्नुहुन्छ, डाक्टर बनाउन सक्नुहुन्छ आफ्नो नानीलाई। यी एकदम राम्रो हुन्छ।
हजुर, पढाइ राम्रै गर्ने खालको छ, राम्रो छ।
यी विषयहरू छन्, जस्तो पढाइ पनि हजुरको डक्टर भयो, त्यसको साथसाथै प्राविधिक शिक्षा भयो, कम्प्युटर इन्जिनियरहरू भए, IT क्षेत्रहरू भयो, यी क्षेत्रहरूमा चाहिँ एकदम राम्रो छ नानीको लागि।
हजुर हजुर
ब्याङ्किङ क्षेत्रहरू भयो, सिए पढ्ने भयो, कुण्डलीले एकदम राजयोग, ग्रहगतले राजयोग देखाइरहेको छ।
हजुर हजुर
त्यो बाटोमा हामीले हिँडाइदिनु पर्यो।
हजुर हजुर हजुर, हो गुरु, हस् हजुर, हस् गुरु, हजुर हजुर, चित्त बुझ्यो एकदमै।
यी विषयमा सचेतन। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा। हजुर, हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हजुर हस्, thank you Guru, thank.
दर्शकवृन्द, हामीले चर्चाको विषयलाई निरन्तरता दिने नै छौँ। कुनै विषयमा आएर यहाँले कुनै विषयमा ज्योतिष, ग्रह गोचर, अष्टक वर्ग, लग्न, राशि, नवांश यी विषयमा पनि यहाँहरूले हामी यस कार्यक्रम मार्फत जानकारी गराउँछौँ, ताकि यहाँहरूले पनि आफ्नो कुण्डली हेर्दै गर्दा, आफ्नो राशि ग्रह गोचरको अवस्था हेर्दै गर्दा, ओहो यो कुराले यो ग्रहले यो अवस्था दिन्छ, अस्त छैन उदय छ, मित्रको घरमा शत्रुको घरमा रहेको छ, चर स्थिर दुई स्वभाव राशिहरूमध्ये कुन राशिमा रहेको छ, यसले फल कस्तो दिन्छ, स्थानान्तरणको योग के छ, यी यावत कुराहरू आफैले पनि जान्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष पुनः भोलि हामी उपस्थित हुनेछौँ कार्यक्रम भविष्य दर्पण लिएर। यति भन्दै यहाँहरूको दिन शुभ रहोस् र मङ्गल बनोस् भन्ने कामनाका साथ मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणबाट आजको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, जय होस्, मङ्गल होस्, जय महाकाली।